Audio Jungle.
कोहलपुर नगरपालिका वडा नम्बर 2 मा अहिले चाहिँ अब यो आर्थिक वर्षमा अब अहिले ठेक्का टेन्डरको चाहिँ कोहलपुर नगरपालिकाबाट जुन हाम्रो चाहिँ योजना बजेटहरू खोलिरहेछ, त्यसको विषयमा चाहिँ ठेक्का टेन्डर आह्वान भएको छ हैन।
हजुर।
अब हामी पिच बाटोलाई अब शक्तिनगर, बर्दवा, त्यसपछि आनन्दनगरमा, प्रेमनगरमा तिनवटा ठाउँमा चाहिँ पिच बाटोको लागि कोहलपुर नगरपालिका भौतिक पूर्वाधार विकासको लागि जो बजेट छुट्याइएको छ त्यस बजेटबाट तिनवटा चाहिँ बाटोलाई थोरै थोरै प्रेमनगरमा 7 लाख, शक्तिनगरमा 28.5 लाख र तपाईँको चाहिँ बर्दुवामा 15 लाख रुपियाँ बजेट छुट्याइएको छ।
हजुर। हजुर।
त्यो बजेटबाट अहिले हाम्रो चाहिँ कोहलपुर नगरपालिका मार्फत यो पक्की बाटोको लागि टेन्डर आह्वान कोहलपुर नगरपालिका मार्फत हुन्छ।
हजुर। हजुर।
त्यो कोहलपुर नगरपालिका मार्फत हुने भएको नाताले त्यो कोहलपुर नगरपालिकाले सबै वडाका कम्तीमा विद्यालय र पक्की बाटाका योजनाहरू र पक्की नालीका योजनाहरूको लागि अब टेन्डर आह्वान गरेर टेन्डर खोलिसकेको छ।
हजुर।
बाँकी अन्य कामहरू अब भर्खर चाहिँ सुरुवात छ। अब यो बर्सातको कारणले गर्दा पनि यो काम हुन सकेको छैन। यो आर्थिक वर्षको काम लगभग अलिकति चाहिँ अलि अब लगभग लगभग यो दसैँभन्दा पछाडि नै यो काम सुरुवात हुन्छ, अहिले केही भएको छैन।
हजुर। हजुर।
अब यो हामीले चाहिँ अब चाहिँ यो अब भूमि व्यवस्थापन जुनको लागि जुन कामहरू हामीले गऱ्यौँ, विगतमा चाहिँ फर्महरू भरेर फाइलिङहरू गरेर गराएर यहाँ कोहलपुर नगरपालिकामा पठाउने काम हामीले गरिसकेका छौँ।
हजुर। हजुर।
त्यसको सिलसिलामा हाम्रो कोहलपुर नगरपालिकाका 15वटा वडा मध्येमा कोहलपुर नगरपालिकाको 1 नम्बर वडाबाट नापी हुन सुरु भयो।
हजुर।
त्यो 1 नम्बर वडामा नापी सम्पन्न भएर नक्साङ्कन सबै कुरा भइसकेको छ।
हुँ।
अब कोहलपुर नगरपालिकाको वडा नम्बर 2 मा पनि अब पोइन्ट बिछाउने, अब यो चाहिँ तब अहिले दसैँभन्दा अगाडि यहाँ पोइन्ट बिछाउने सुरुवात गर्ने, आज त्यही अमिरहरू आइरहनु भएको छ।
हजुर। हजुर।
त्यसै आज हाम्रो पहिलो चरणको प्रारम्भिक मिटिङ हुँदैछ। यो अब चाहिँ भूमि व्यवस्थापन गर्नको लागि जुन चाहिँ करार कर्मचारीहरू हुनुहुन्छ नापीका, उहाँहरूको मार्फतबाट अब हामी आजबाट अब हामीले आज मिटिङ गराएर हामी निर्णय गरेर अब यसको चाहिँ काम सुरुवात गर्ने स्थानीय तहबाट भए पनि अब कम्तीमा माथि यो केन्द्रको चाहिँ परिस्थिति राज्य चाहिँ सरकार परिवर्तन फेरबदलका कारणले गर्दा विगतको चाहिँ आयोग विघटन भएर नयाँ आयोग गठन भएको छ।
हजुर। हजुर।
जिल्ला स्तरीय आयोग विघटन गठन के हुन्छ थाहा छैन, तर कर्मचारी संयन्त्र जो छन् त्यसबाट हामीले स्थानीय तहबाट जग्गाको चाहिँ अहिले जग्गाको नाम नक्साङ्कन गराएर हामीले फाइलिङ तयार गर्ने, यसको रेकर्ड तयार गर्ने र स्थानीय सरकारबाट पनि काम सुरुवात गर्ने भन्ने कार्यपालिकामा हाम्रो निर्णय भएको छ। त्यो निर्णय मुताबिक हामीले यो काम गर्न सुरुवात गर्दैछौँ। आज हाम्रो त्यसैको चाहिँ पहिलो चरणको मिटिङ बैठक बसिरहेको छ।
हजुर।
यही बैठकबाट हामीले निर्णय गरेर अब लगत्तै अब पोइन्ट बिछाउने, पोइन्ट पत्ता लगाउने, त्यसपछि चाहिँ नक्सा नेपालगञ्जबाट ल्याइसकेको छ नापी कार्यालयबाट, त्यही नक्साको साबिकको नक्साको आधारबाट अब हामीले नाम नक्सा, रेखाङ्कन, सीमाङ्कन, पोइन्ट पत्ता लगाएर कार्य अगाडि बढाउने काम हामी सुरुवात गर्न थालेका छौँ।
कति जति यहाँ चाहिँ यस वडामा चाहिँ कति जति भूमिहीन तथा सुकुम्बासीहरूको बसोबास छ?
यसमा चाहिँ टोटल्ली हाम्रो चाहिँ 3100 लगभग 3113वटा फाइल हाम्रो चाहिँ यहाँ वडा नम्बर 2 मा फाइल तयार छ, भूमिहीन, सुकुम्बासी र अव्यवस्थितहरू टोटली गरेर।
हजुर। हजुर। हजुर।
अब यो सबैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ कोहलपुर नगरपालिकामा सबैभन्दा धेरै वडा नम्बर 2 मै धेरै फाइलहरू छ।
यहाँ।
यहाँ धेरै सबैभन्दा धेरै यही वडा नम्बर 2 मा हो।
हजुर।
अब यो वडा नम्बर 2 मा समग्रमा चाहिँ अब कम्तीमा पनि वडा नम्बर 2 को चाहिँ नापी कार्यालय कार्य सम्पन्न गरियो भने कोहलपुर नगरपालिकामा भएको चाहिँ त टोटल फाइल मध्येमा एक भाग चाहिँ चार भागमा एक भाग काम यहाँ सम्पन्न हुन्छ। यसरी छ।
यो स्थानीय तहको निर्वाचनका बेलामा थुप्रै खालका योजना, थुप्रै खालका एजेन्डाहरू पनि थिए होला यहाँका। यहाँले चाहिँ यो अब 5 वर्ष कार्यकाल भन्नुपर्छ, यो कार्यकाल बिचमा चाहिँ यहाँले जुन जनता सामु जति पनि प्रतिबद्धताहरू गर्नुभएको थियो त्यो चाहिँ कति चाहिँ पुरा गर्न सक्नुभयो त?
यो हामीले चाहिँ प्रतिबद्धता गरेका प्रतिबद्धताहरू लगभग लगभग हामीले चाहिँ तपाईँको चाहिँ 90% प्रतिबद्धताहरू हामीले पुरा गरिसकेका छौँ।
हजुर।
किन भन्दाखेरि पहिलो हामीले चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ वडा कार्यालय निर्माणका कार्य, आधारभूत स्वास्थ्य चौकी निर्माण कार्य, अब चाहिँ तपाईँको हाम्रो कोहलपुर नगरपालिका वार्ड नम्बर 2 मा बाल अस्पतालको लागि दुईवटा बजेट पारिएको छ। वाल बाउन्ड्री यताउता सबै गरेर चाहिँ त्यसको चाहिँ पूर्वाधार तयार गरिएको छ। त्यसपछि हामीले चाहिँ कभर्ड हलको चाहिँ तपाईँको वडा नम्बर 2 मा सुधार हुँदैछ। कम्तीमा पनि हाम्रो चाहिँ कोहलपुर नगरपालिका वडा नम्बर 2 मा सबैभन्दा पक्की बाटो निर्माण यसै वडामा भएको होला। कम्तीमा पनि कोहलपुर नगरपालिकाको गौरवको योजनाबाट हामीले चाहिँ 1 किलोमिटर बाटो पिच गरिसकेका छौँ। पिच अब केही काम बाँकी छ, त्यो गऱ्यौँ भने 1 किलोमिटर बाटो पिच हुन्छ।
हजुर।
अनि अब प्रदेश सरकारबाट अब 1.5 किलोमिटर बाटो आनन्दनगरमा हामी पिच गरेका छौँ। अब सिद्धनगरमा 1.5 किलोमिटर बाटो निर्माणाधीन अवस्थामा पक्की नालीसहितको ग्राभलिङ भइसकेको छ, माटो फिलिङ गरेर। अब यो यही आर्थिक वर्षमा अब पक्की बाटो बनिरहेको छ। कम्तीमा त्यो बाटो सम्पन्न गऱ्यौँ भने र वडा स्तरको चाहिँ गत साल गरौँ, यो साल गत सालमा हामीले आधा किलोमिटर वडा स्तरको बजेटबाट पक्की बाटो निर्माण गऱ्यौँ। अहिले पनि हामीले चाहिँ कम्तीमा पनि 1 किलोमिटर पक्की बाटो निर्माण वडाको बजेटको सिलिङबाट हामीले गर्छौँ। टोटली हामीले बाटो वडा नम्बर 2 मा 5 किलोमिटर बाटो हाम्रो कम्तीमा पनि प्रदेश, स्थानीय सरकार र वडाको सिलिङबाट हाम्रा बाटा निर्माण हुन्छन्।
हजुर।
दुईटा चाहिँ हामीले कलभर्ट निर्माण गऱ्यौँ, विद्यालयका भवनहरू पूर्वाधारहरू निर्माण गऱ्यौँ, टोयलेट, स्वच्छ खानेपानीका अब धाराहरू जडान गऱ्यौँ विद्यालयमा।
हजुर।
त्यस्तै अब चाहिँ बाटोको स्तर उन्नति कोहलपुर नगरपालिका हाम्रो चाहिँ नहुँदाखेरि स्थानीय जनप्रतिनिधिको अवस्था विहीन हुँदा त्यो अवस्थामा 2 मिटर, 2.5 मिटर, 3 मिटरका, 4 मिटरका, 5 मिटरका, 6 मिटरका बाटाहरू थिए। बाटाको मापदण्ड विपरीतका बाटाहरू थिए। ती बाटाहरू समग्र बाटाहरूलाई हामीले प्लाटिङ गरेर घडेरी बेचेका बाहेकका सरकारी बाटाहरू, सहमतिका बाटाहरू जहाँ जहाँ छन् ती बाटाहरूलाई कम्तीमा पनि न्यूनतम 8 मिटर, 10 मिटर, 12 मिटर र 15 मिटर तकका हामीले बाटाको आधार तय उसमा चाहिँ त्यसो मापदण्ड तयार गरेर त्यसले चाहिँ तब हामीले रेखाङ्कन सीमाङ्कन गरेर अनि नाली खनेर माटो पटान गरेर ग्राभलिङ गऱ्यौँ।
हजुर।
त्यो कम्तीमा पनि हाम्रो 95% भन्दा बढी वडाको बाटाहरू सम्पूर्ण चाहिँ हामीले बाटाहरू जहाँ कि चाहिँ नक्साङ्कन र रेखाङ्कन र सहमतिका बाटाहरू हामीले परिपूर्ण गरिसकेका छौँ। जो कि मापदण्ड नपुगेका, प्लाटिङ गरेका व्यापारीहरूले घडेरी बेचेका त्यो ठाउँमा मात्रै केवल चाहिँ 3 मिटर 4 मिटर बाटाहरू हामीले आन्तरिक रूपमा वडाको मरामत सम्भारको रकमबाट त्यहाँ पनि हामीले ग्राभलिङ गरिरहेका छौँ। त्यहाँ पनि बाटो ग्राभलिङ विहीन छैन। किन भन्दाखेरि मापदण्ड त्यहाँभित्र पुर्याउन नसकिने, 10 धुर 5 धुर जग्गा मान्छेले घडेरी लिएर किनेर बसेको छ।
हजुर।
त्यसको जग्गा काटिदिँदा मापदण्ड पुर्याउँदा त्यसको चाहिँ घरबासै विहीन हुने अवस्था भएको नाताले त्यो ठाउँमा हामीले आन्तरिक मरामत सम्भार कोषबाट हालेर बाटो ग्राभलिङ गरिदिएका छौँ। र अब सिँचाइको हकमा यो कोहलपुर नगरपालिकामा सिँचाइको व्यवस्थापन अब भूमिगत सिँचाइका सम्भावना छन्।
हजुर।
बाँकी चाहिँ हामीले यो किरण नालालाई कम्तीमा पनि वडा नम्बर 2 को बिचोबिच बगेको किरण नालालाई अब यसलाई चाहिँ व्यवस्थित गरेर नालो सफा गरेर यसलाई बेरियल बाँधेर 3 जग्गा कम्तीमा सिँचाइमा रूपान्तरण गर्ने भनेर प्रपोजल बनाएर अगाडि चाहिँ इस्टिमेट बनाएर माग गर्ने प्रोसेसमा छौँ हामीले।
हजुर।
अनि बाँके राष्ट्रिय निकुञ्ज कोहलपुर नगरपालिकाको वडा नम्बर 2 र 13 12 मा बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पर्ने भएको नाताले यहाँको जङ्गली जनावरले मानव र जङ्गली जनावरको बिचमा जुन द्वन्द्व भइरहेको छ र जङ्गली जनावरले मानव र मानव क्षति पुर्याउने, खेती खाइदिने अनि बाघले चाहिँ बाख्रा खाइदिने, हानि नोक्सानी पार्ने यस्तो परिस्थिति छ।
हजुर।
यसलाई कम्तीमा पनि तारजालीको व्यवस्थापन गरौँ भनेर यो पनि बजेट नगरपालिकाबाट हामीले माग गरेका छौँ र बाँके राष्ट्रिय निकुञ्जबाट पनि यसको पहल कदमी भइरहेको अवस्था छ। र भन्नु।
हजुर। यही चैतमा चाहिँ अब स्थानीय तहको निर्वाचन भन्ने कुरा भइरहेको अवस्था छ। यो 5 वर्ष कार्यकालमा यहाँले यो कोहलपुर नगरपालिका वडा नम्बर 2 को विकासका लागि जुन योजना बनाउनु भएको थियो त्यो पुरा गर्न नसकेको त्यस्ता केही योजनाहरू छन्?
त्यस्तो यस्तो यो विकासको चाहिँ चरण भनेको चाहिँ कहिले पनि पूर्ण रूपले हुँदैन।
हजुर।
हामी स्थापना कालको चाहिँ जनप्रतिनिधि, हामीले स्थापना कालमा हामीले चाहिँ हामी कुर्सीविहीन भुइँमा बस्ने अवस्था पनि आयो। हामीले 1 देखि 6 नम्बर रजनाको साबिक रजना 1 देखि 6 नम्बर वडा एउटै ठाउँमा एउटै कोठामा चाहिँ व्यवस्था गरेर पनि हामी बसेको अवस्था। त्यसलाई हामीले अहिले आफ्नो वडा आफ्नो व्यवस्थापन गऱ्यौँ, वडा कार्यालय निर्माण गऱ्यौँ र चाहिँ नगरपालिकाको चाहिँ नगर भवन निर्माण गऱ्यौँ।
कम्तीमा पनि नगरपालिकाको अब चाहिँ तपाईँको चाहिँ नगर अस्पतालको चाहिँ हामीले शिलान्यास गऱ्यौँ अनि प्रत्येक वडामा चाहिँ स्वास्थ्य चौकीको निर्माण गऱ्यौँ। अब यी आदि कुराहरू जनतालाई स्वास्थ्य, शिक्षा र अब चाहिँ तपाईँको अब यो भौतिक पूर्वाधार यी अति महत्त्वपूर्ण चाहिने तिनवटा तत्त्व हुन्। तिनवटा तत्त्व मध्येमा हामीले शिक्षालाई आधारभूत तहसम्म निःशुल्क गरेका छौँ, होइन।
हजुर हजुर
धेरै कुराहरू हाम्रो चाहिँ हामीले चाहिँ प्रारम्भिक चरणमा गर्ने कामहरू हामीले पुरा गरिसकेका छौँ। बाँकी विकासको चरण सम्पूर्ण परिपूर्ण भइसक्यो भन्ने कुरा भएको छैन। ती कुराहरू विकासको चरणलाई अगाडि बढाउने क्रममा बाँकी रहेका चाहिँ हामीले बाटाको लागि आधारभूत बाटो मापदण्ड पुरा गऱ्यौँ भने भोलि यसलाई पिच गर्नुपर्ने अवस्था छ। पिच गर्न बाँकी बाटाहरूलाई क्लियरली पिच गर्नुपर्ने अवस्था होला।
हजुर
अब दीर्घकालीन पञ्चवर्षीय योजनाका योजनाहरू अब चाहिँ तपाईँको रिङ रोडका योजनाहरू छन् अनि बाल अस्पताल निर्माणाधीन अवस्थामा छ, त्यो निर्माण सम्पन्न गर्नु बाँकी छ। अनि कबड हल हाम्रो चाहिँ पालामा सम्पन्न होला नहोला, यदि बाँकी रहेमा त्यो परिपूर्ण गर्न अवस्था वडा नम्बर 2 बाँकी रहन्छ। अनि हामीले चाहिँ तपाईँको एन्फा भन्ने संस्थालाई कोहलपुर नगरपालिका स्तरीय कम्तीमा खेल मैदानको रूपमा प्रयोगको लागि अब चाहिँ यहाँ 13 बिघामा हामीले 5 बिघा जग्गा अब प्याराफिट सहितको खेल मैदान निर्माण गर्ने भनेर एन्फा भन्ने एउटा चाहिँ खेल संस्थालाई हामीले सिफारिस गरेका छौँ।
हजुर
त्यसलाई परिपूर्ण गर्न बाँकी छ, होइन। अब जस्तो रिङ रोड भने मैले, अब जस्तो यहाँ चाहिँ अब सौर्य ऊर्जाको चाहिँ लागि हामीले कोहलपुर नगरपालिका वडा नम्बर 2 मा हामीले जग्गा दिएका छौँ, होइन।
हजुर
2.5 बिघा करिबन जग्गा दिएका छौँ, 250 बिघा जग्गा दिइरहँदा अब यसले चाहिँ माथि केन्द्रको प्रोसेसबाट अब काम सम्पन्न गरेको छ। हाम्रो वडा नम्बर 2 मा यो मध्यवर्ती क्षेत्र अन्तर्गत हामीले यहाँ चाहिँ तपाईँको सौर्य ऊर्जा निर्माण गरेर अब चाहिँ यहाँ चाहिँ कम्तीमा हाम्रो कोहलपुर नगरपालिकाको अब चाहिँ यो विद्युत सप्लाई केन्द्रमा यहाँ जडान गर्न बाँकी छ।
हजुर